जाऊँ है त। ल, नाम यो अध्यापन अनुमति पत्र 2082 माध्यमिक तहको आज भएको परीक्षाको हामी उत्तर माला उत्तर कुञ्जिकामा जोडिन्छौँ प्रश्नोत्तर तरिकाले। प्रश्न नम्बर यो सेक्स यो सेट डीमा रहेको थियो, यो प्रश्न सेट डी रहेको छ। प्रश्न नम्बर 1 को प्रश्न रहेको थियो, अतिरिक्त र वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तालिका मध्ये कुन हो भन्नु खोजेको छ प्रश्नले चाहिँ। अतिरिक्त र वैकल्पिक शिक्षण स्रोत, शिक्षण सिकाइमा प्रयोग गरिने अथवा शिक्षण को लागि वैकल्पिक स्रोतको रूपमा जोडेको छ, शिक्षण भन्ने पोइन्टमा जोडेको छ। समुचित अथवा राम्रो व्याख्या चाहिँ कसले गरेको छ भन्ने प्रश्न अन्तर्गत रहेको छ। यो प्रश्नको एन्सर के लाउनु भएको थियो यसो कमेन्ट पनि गर्नु साथीहरू है, के लाउनु भएको थियो? ल बी रहेको छ यसको चाहिँ, यसको सही अप्सन उत्तर बी। अब यो शिक्षण भन्ने पोइन्ट हेर्नुहोस् त, माथि पनि शिक्षण तल पनि शिक्षण, शिक्षण भन्ने पोइन्टलाई त जोड्नु पर्यो नि त। शिक्षण वैकल्पिक शिक्षण स्रोत भनेकै छ, अब शिक्षणका मुख्य स्रोत बाहेक अनि वैकल्पिक भन्यो भने त्योभन्दा बाहेक अन्य थप सिकाइमा सहयोग पुर्याउने भन्ने भयो होइन। सजिलै थियो प्रश्न। क्वेसन नम्बर 2 को प्रश्न रहेको छ। क्वेसन नम्बर 2 को चाहिँ कुन लाउनु भयो? क्वेसन नम्बर 2 को सही अप्सन कुन लाउनु भयो भन्नुहोस् त ल। ल 2 को कुन लाउनु भयो, यसको आन्सर कुन होला? ल यसको आन्सर चाहिँ के साथीलाई दिवा खाजा कार्यक्रम भन्नुभएको छ होइन, केही अब तपाईँको वाट्सएपमा के अरे फेसबुकमा पनि भेट्नुभयो होला। यसको दिवा खाजा होइन है, दिवा खाजा कार्यक्रम भयो भने विपन्न लक्षितले दिवा खाजा कार्यक्रमले सहभागितामा वृद्धि गराउने है त, पहुँच पुर्याउनको लागि दिवा खाजा विपन्न लक्षित छात्रवृत्ति होइन, योले चाहिँ पहुँच पुर्याउँछ है, सहभागितामा वृद्धि गराउँछ। तर गुणस्तरीय शिक्षा गुणस्तरसँग जोड्ने भनेको चाहिँ अहिलेको शिक्षक मेन्टरिङ तालिमले चाहिँ अहिले पुराना शिक्षक तथा नयाँ शिक्षकहरूलाई चाहिँ यो शिक्षक मेन्टरिङ गुणस्तरलाई सुधार गर्नको लागि गरिने यो मेन्टरिङ तालिम हो। विशेष गरी यो शिक्षक पेसागत विकासबाट नै सोधिएको प्रश्न हो, त्यसैले यसको आन्सर चाहिँ टूको ए नै रहेको छ। क्वेसन नम्बर 3 को प्रश्न, ल यो विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074बाट सोधिएको छ, पुरानोबाट। ल यसको सही अप्सन कुन होला? विद्यालय सुधार योजना भनेको छ होइन, मूल धय भनेको छ विद्यालय एकछिन तपाईँका प्रश्नहरू अहिले हेरौँ ल, एकैछिन है साथीहरू, एकैछिन वेट गर्नुहोस्, यसो कमेन्ट गर्दै जानु होला। यो मैले यता लगाइरहेको छु, एकैछिन वेट गर्नुहोस् है त, यसो कमेन्ट गर्दै जानुहोस्। ठ्याक्कै लाइट गयो, ल्यापटप पनि अफ होला जस्तो भयो, एकैछिन वेट गर्नुहोस् है त। यसको चाहिँ आन्सर के भन्नुहोस्। ल सर युनिट 3बाट एकदमै थोरै प्रश्न आउँदो रहेछ भन्नु, युनिट 3बाट पनि युनिट 1बाट पनि एकदमै कमै। त्यही भएर मैले प्रश्न करिकुलम हेरेर हामीले पढ्नुपर्छ है भनेर विषयवस्तु धेरै भएको प्रश्न चाहिँ थोरै सोध्ने, त्यहाँबाट प्रश्न नै सोध्दैन। हेर्नुहोस्, सोध्दैन भने पनि हुन्छ एउटा कोर्सको चाहिँ सबै हेर्ने हो भने। ल यसको सही अप्सन अब जहाँ विद्यालय सुधार योजनाको मूल धयो भनेको नै विद्यालयको समग्र सुधार गरी गुणस्तरीय शिक्षालाई अभिवृद्धि गर्ने अथवा गुणस्तरीय शैक्षिक गुणस्तरमा अभिवृद्धि पुर्याउनु नै मुख्य धयो हो है, त मुख्य लक्ष्य उद्देश्यको रूपमा लिइन्छ। अब माथि समग्र पक्षको सुधार त जोडेको छ, तर उपयुक्त हामीले बेस्टमा बेस्ट एन्सर छनौट गर्ने हो, त्यसैले यसको सही अप्सन उत्तर डी रहेको छ है त। विद्यालयको समग्र पक्षको सुधार मात्र होइन कि विद्यालय सुधार समग्रको सुधारमा गरेर शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने। दिवा खाजा होइन है, दिवा खाजा होइन, शिक्षक मेन्टरिङ नै हो। यसको प्रश्न सोधेको भनेको शिक्षक पेसागत विकास तालिम अथवा शिक्षक पेसागत विकास तालिम भन्ने छ नि, त्यसबाट सोधेको प्रश्न हो। एकाइ समथिङ फाइभबाटै कताबाट कति नम्बर छ, फाइभ या छ सिक्स या फाइभ युनिट होला, त्यसबाट सोधेको है। यो शिक्षक पेसागतसँग सोधिएको प्रश्न हो। अहिलेको शिक्षक मेन्टरिङबाट यो प्रश्नलाई जोड दिएको छ विशेष गरी।
त्यसै अब दिवा खाजा पनि भयो खण्डमा गुणस्तर अभिवृद्धि गर्न दिवा खाजाले सहयोग पुर्याउनु भन्नु चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन, विद्यार्थीको पहुँच पुर्याउनु होइन, विद्यार्थीलाई पहुँच पुर्याउने हो। दिवा खाजा दिने बित्तिकै गुणस्तरमा सुधार हुन्छ भन्ने त होइन नि त। विद्यार्थीहरूलाई दैनिक अथवा विद्यालयमा आउने वातावरण बनाउने होइन, उनीहरूलाई चाहिँ पहुँचमा पुर्याउनको लागि विपन्न लक्षित छात्रवृत्ति दिने, दिवा खाजा दिने, यो चाहिँ हो। तर शिक्षक मेन्टरिङ अब दिवा खाजा पनि हो, विपन्न लक्षित पनि हो, त्यो दुइटै हुने कुरो भएन। अनि गुणस्तर सुधार भनेको शिक्षण सिकाइमा नवीनतम कुराहरूलाई जोड दिएर होइन, गुणस्तर सुधारको लागि चाहिँ अहिले गरिएको हाल सञ्चालित भएको तालिम एउटा कार्यक्रम भनेको चाहिँ शिक्षक मेन्टरिङ तालिम तथा कार्यक्रम भनेर बुझ्न सकिन्छ है त। ए सही अप्सन। अब यो अपरेन्ट लर्निङ कन्डिसनिङ थ्योरीको त अब सबैले मिलाउनु भयो होला, के हो यसको आन्सर भन्नुहोस् त ल। ल ल यसको सही अप्सन बीएफ स्किनर है त। यसको सही अप्सन बीएफ स्किनर भयो। क्वेसन नम्बर 5 को प्रश्न। अब यो प्रश्न हेर्नुहोस्, अब यो उद्देश्यबाट सोधेको प्रश्न हो राष्ट्रिय शिक्षा नीति। अब यो एकाइ तिन, एकाइ एकबाट चारवटा प्रश्न सोधेको छ, चारवटा क्वेसन। अब त्यत्रो पढाउँदा पढाउँदा है कहाँबाट कताबाट सोध्छ कुनै नै हुँदैन। ल यो प्रश्नको सही अप्सन चाहिँ उद्देश्य रहेको छ, यो ठ्याक्कै उद्देश्यमा लेखेको छ, यसको उद्देश्य रहेको छ। क्वेसन नम्बर 6 को प्रश्न। धेरै प्रश्नहरू यसो विश्लेषण गरेर दिने खालका छन्, मजाले गहिराइमा बुझेर आन्सर दिन खालकै प्रश्न रहेका छन्। क्वेसन नम्बर 6 को एन्सर कमेन्ट गर्नुहोस् त। तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणा, द्वन्द्वका दुईटा धारणा, आधुनिक र परम्परागत धारणा। परम्परागत भनेको ए द्वन्द्व भनेको त यो हानि नोक्सानी नै हो, यसले चाहिँ नोक्सान पुर्याउ के अरे भनौँ न नोक्सानी पुर्याउँछ, यसले समस्या उत्पन्न गराउँछ होइन, यो विनाश गराउँछ होइन, सङ्कटकाल हुन्छ भन्ने किसिमको चाहिँ तपाईँको परम्परागत धारणा हो। आधुनिकले के भन्छ भने सकारात्मक पनि हुन्छ है, यसले सकारात्मक पनि हो होइन, यो स्वाभाविकै हुन्छ, द्वन्द्व स्वाभाविकै रूपमा हो, यो सकारात्मक रूपमा अगाडि बढ्छ होइन, त्यसले नकारात्मक मात्र होइन सकारात्मक पनि प्रभाव पार्छ भन्ने खालको। त्यसैले द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने खालको चाहिँ यो चाहिँ अवधारणाले चाहिँ आधुनिक अवधारणाको प्रतिबिम्ब गर्न सक्छ। क्वेसन नम्बर 7 सोधेको थियो साथीहरू यहाँनिर भिगोस्तीको रचनात्मक सिकाइ सिद्धान्तको सम्भाव्य विकास क्षेत्रमा चाहिँ यो जेडपीडी भन्नेले चाहिँ को अवधारणाले के सिकाउँछ भन्ने अन्तर्गतको प्रश्न रहेको थियो। अब यहाँनिर के छ भने सिकारुले अरूको सहयोग बिना नै सिक्ने, अनि सिकारुले अरूको सहयोगमा सिक्न सक्ने र सिकारुले हाल सिकिरहेको क्षेत्र अथवा सिकारुले पहिले नै सिकिरहेको क्षेत्र अन्तर्गत चाहिँ यसको सही अप्सन रहेको छ सी अथवा यहाँनिर बी भएको, सी तलमाथि भएको छ। सिकारुले अरूको सिकाइमा सिक्न सक्ने क्षेत्रहरूको रूपमा यसलाई जोड दिएको पाइन्छ। क्वेसन नम्बर 8 को प्रश्न, शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक को हो भन्ने प्रश्न आएको छ। यो प्रश्नको आन्सर अब शिक्षकको नै सुपरिवेक्षण गर्ने तपाईँलाई थाहा नै छ होइन। अब स्रोत केन्द्रबाट अब के अरे स्रोत व्यक्ति तथा स्थानीय शिक्षा अधिकारी तथा विनी विद्यालयमा आएर पनि सुपरिवेक्षण पनि गरिरहेका हुन्छन्, निरीक्षण गरिरहेका हुन्छन्। र त्योभन्दा पनि पहिला नै तपाईँको चाहिँ मुख्य दायित्व अथवा मुख्य अथवा पहिलो गर्ने भनेको चाहिँ शिक्षकले, प्रहले नै हो कि प्रहले नै कुन शिक्षकले के कस्तो गर्यो अथवा कस्तो भन्ने किसिमको शिक्षकको सुपरिवेक्षण त अब प्रहले नै भयो होइन। र त्यसो दोस्रो क्रममा चाहिँ अब स्थानीय शिक्षा हेर्ने व्यक्ति अथवा विनी अरूहरूले पनि गर्न सक्यो स्थानीय स्तरको होइन। पहिलो भनेको चाहिँ अब प्रधानाध्यापकले नै के गरिन्छ त सुपरिवेक्षण गर्ने गर्दछ शिक्षकको भनेको खण्डमा होइन। क्वेसन नम्बर 9 को प्रश्न, गुणस्तरीय शिक्षाको मुख्य, हेर्नुहोस् त, गुणस्तरीय शिक्षाको मुख्य गरेर तलका कुनलाई बुझाउँछ भन्ने प्रश्न रहेको छ। अब यो प्रश्नले पनि दोधारे चाहिँ तपाईँलाई बनायो होला। यो प्रश्नको आन्सर ए कि सी भन्ने चाहिँ, सरी सी कि डी भन्ने होला होइन। तर अब यहाँनिर तपाईँले बुझ्नुपर्ने हेर्नुहोस्, गुणस्तरीय शिक्षाले चाहिँ अब रोजगार उन्मुख अथवा आय अर्जन गर्न सक्ने बनाउनु नै गुणस्तरीय शिक्षा हो त? के लाग्छ तपाईँलाई? डी लाग्छ कि सी लाग्छ ल भन्नुहोस् त। गुणस्तरीय शिक्षा भनेको चाहिँ आय आर्जन गर्न सक्ने बनाउनु नै गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षा भनेको आय आर्जनमा उसले चाहिँ कमाउन सके भयो हुन्छ कि उसको व्यावहारिक सकारात्मक परिवर्तन पनि हुनु पर्यो। सकारात्मक भनेपछि सबै कुरा पर्यो, परिवर्तनलाई चाहिँ बुझाउने भयो कि मानवीय व्यवहारको सकारात्मक परिवर्तन ल्याउनु होइन, उसको शिष्टाचार, राम्रो व्यवहार होइन, उसले गरेका कार्यहरू, उसको प्रगति, सबै कुराहरूलाई जोड दियो भने, समग्र कुरालाई जोड दिएको खण्डमा त्यसलाई गुणस्तरीय शिक्षा भनेर भनिन्छ है। त्यसैले सी राम्रो नतिजा मात्र गुणस्तरीय शिक्षा होइन, समग्र उसको मानवीय व्यवहारको सकारात्मक परिवर्तन ल्याएको खण्डमा होइन, त्यसलाई चाहिँ हामी गुणस्तरीय शिक्षाको रूपमा चाहिँ जोड दिन सक्छौँ। यो चाहिँ सी उपयुक्त होला है त। ल नौको चाहिँ सी है त। ल क्वेसन नम्बर 10 को प्रश्न हेर्नुहोस्। 10 को प्रश्न त कति सजिलो सोधिएको छ हेर्नुहोस् त। लामो सोधे पनि प्रश्नले सबै विशेषताहरू जोडेर प्रश्न बनाइदियो। शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, यही शिक्षकलाई चाहिँ विद्यार्थीको सबै विषयको बारेमा थाहा हुने, शिक्षकमा चाहिँ कक्षागत जिम्मेवारी बोध हुने, मैले मेरो कक्षा हो है भन्ने खालको एउटा बोध हुने होइन, विषयगत ज्ञान र सिप एकीकृत गरी सिकाउन सकिने, अनि सिकाउने समय तालिकामा लचिलोपन हुने होइन, यो विषय यति बेला नै पढाउनु पर्छ भन्ने हुँदैन, आफ्नो तरिकाले पनि मजाले सिकाउन सक्यो, सबै ज्ञान सिपहरूलाई यताउता जोडेर सिकाउन सक्यो, विद्यार्थीका हरेक विषयमा चाहिँ उपलब्धि के कति छ भन्ने कुरा थाहा हुन सक्यो। हो त्यो भनेको त कुन हो त? ग्रेड टिचिङ, कक्षा शिक्षणको व्यवस्था रहेको छ। यसको सही अप्सन बी रहेको छ। क्वेसन नम्बर 11 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू भनेर छन् कति 12-14वटा होइन, त्यो अन्तर्गत रहेर कुन पर्दैन भन्ने छ। अब यो पाश्चात्य मूल्य मान्यतामा आधारित ज्ञानको आधारित भनेको चाहिँ यसो पश्चिमी क्षेत्र अथवा पश्चिमी दर्शन मात्र आधारित हुनुपर्छ होइन, अब अमेरिकामा कस्तो पाठ्यक्रम छ त्यसैमा आधारित समेटेर गर्नुपर्छ भन्ने त्यस्तो आधार चाहिँ होइन है। अरू ठिक छ, खोजमा हुनुपर्छ, जीवनोपयोगी हुनुपर्छ, स्थानीय आवश्यकतामा आधारित त्यो स्थानीय पाठ्यक्रम जोडेकै छ होइन, ए चाहिँ यसको भएन है त। धेरै क्वेसनहरू ओल्ड is गोल्डमा छन्, धेरै क्वेसनहरू चाहिँ पुराना पुराना प्रश्नहरू विधिमा यताउता अधिकृतमा सोधेका प्रश्नहरू नै जोडेका छन् कि यी लगभग विश्लेषणात्मक प्रश्न नै हुन्। ल क्वेसन नम्बर 12 को प्रश्न, शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। अब यो त सजिलो प्रश्न होइन। अब विशिष्ट उद्देश्य, शिक्षण सिकाइ रणनीति होइन, शिक्षण सिकाइ रणनीति, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ प्रक्रिया भनेर भन्छ। सिकाइ मापन भनेको मूल्याङ्कन। ल यो चाहिँ विद्यालय विकास चाहिँ परेन। अब यो प्रश्नले पनि तपाईँलाई चाहिँ झुक्किनु भयो होला। यो प्रश्न क्वेसन नम्बर 13 ले सिकाइ सो नियमसँग सम्बन्धित मापनको मान्यता कुन हो भन्ने प्रश्न रहेको छ। अब यहाँनिर सो नियम भनेको चाहिँ आत्ममूल्याङ्कन, आफैले सिकाइ गर्नको लागि आफ्नै नियमन गर्ने कि मैले के कस्तो गरेको छु, मेरो सिकाइमा के कस्ता गल्ती भएका छन् भन्ने कुराहरूको आफै नियमन गर्ने कुरा हो। त्यसैले अब धेरैजनाले यहाँनिर सी पनि भन्नुभएको छ होइन, सी पनि भन्नुभएको छ। अब तपाईँले कुन लाउनु भयो, तर एन्सर चाहिँ यसको चाहिँ डी हो है। यसको एन्सर चाहिँ एसेसमेन्ट एज अ लर्निङ भन्नु, यो चाहिँ यो सिकाइको रूपमा मूल्याङ्कन भन्ने हुन्छ होइन, सिकाइको लागि मूल्याङ्कन होइन कि सिकाइको लागि मूल्याङ्कन भन्ने कुरा चाहिँ यो उसमा जोडेको छ होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूपले जोडेको छ, तर त्यहाँबाट सोधेको क्वेसन होइन यो। यो स्वनियम आत्ममूल्याङ्कन भन्ने एउटा टपिक छ होइन, आत्ममूल्याङ्कन यो पाठ्यक्रमको लास्ट लास्टतर्फ स्व व्यवस्थापन होइन, के अरे तनाव व्यवस्थापन, स्वनियम, स्वमूल्याङ्कन, आत्ममूल्याङ्कन, त्यहाँबाट सोधिरहेको प्रश्न हो। यो स्वनियम भनेको चाहिँ एसेसमेन्ट एज अ लर्निङ के, यो सिकाइको रूपमा चाहिँ मूल्याङ्कन नियमन गरिराख्ने, मूल्याङ्कन गरिरहनुपर्छ भनेर सो भनेको छ नि त। सिकाइ गर्दै गर्दा आफै मूल्याङ्कन भइराख्ने के, सो मूल्याङ्कन गरिराख्ने, एज अ चाहिँ मूल्याङ्कनको रूपमा सिकाइ गरिराख्ने, आफ्नो मूल्याङ्कन गर्दै गर्दा चाहिँ सिकाइ पनि गर्दै गर्दा आफ्नो मूल्याङ्कन गरिराख्ने, आफ्नो नियमन चाहिँ गरिराख्ने भन्ने कुरा हो। त्यसैले विशेष गरी यसको सही अप्सन डी उपयुक्त हुन्छ है त। ल क्वेसन नम्बर 14को प्रश्न, क्वेसन नम्बर 14को प्रश्नमा कक्षा कोठा शिक्षण सिकाइमा अनुसन्धानको उपयोगिता तलका मध्ये कुन हो भन्ने प्रश्न छ। हेर्नुहोस् त, अब यो अनुसन्धानबाट दुई तिनवटा प्रश्न छन्, तिन चारवटा सोध्छन् होइन। अब प्रश्न हेर्नुहोस् त कति सजिलो छ। कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपयोगिता के हो भनेर भनेको छ होइन। शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु, अनुसन्धानको क्षेत्रमा नयाँ ज्ञानको पहिचान गर्नु, विद्यार्थीको शैक्षिक उपलब्धिको सुधार गर्नु। अब कक्षा कोठामा गर्ने कुरा हो होइन। कक्षा कोठामा सामान्यतया हामीले गर्ने भनेको कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानले सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शैक्षिक उपलब्धि सुधार गर्नको लागि नै हो होइन। विद्यालयमा समग्र शैक्षिक सुधार गर्नु हो, कक्षा कोठामा त विद्यार्थीको उपलब्धि सुधार गर्नु हो। त्यसैले चाहिँ यसको उपयुक्त एन्सर सी। हेर्नुहोस् ल, अर्को क्वेसन नम्बर 15 को प्रश्न हेर्नुहोस्। डिजिटल सिकाइ सामग्रीहरूको छनौटको लागि सर्वोत्तम मापदण्ड कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 15मा ल कमेन्ट गर्नुहोस् त।
सामग्रीको फाइल साइज, इन्टरनेटको गति, उपकरणको अनुकूलता हेर्ने होइन, विषयवस्तुको शुद्धता, सामग्रीको रङ डिजाइन हेर्ने कि सामग्रीको मूल्य बनाउने कम्पनी हेर्ने कि शैक्षिक उद्देश्यसँग तालमेल अथवा प्राविधिक उपयुक्तता, विद्यार्थीको सिकाइको रुचि हेर्ने। अब तपाईँले डिजिटल सामग्री छनौट गर्नु पर्यो होइन, त्यसको साइज, इन्टरनेट उपकरण त्यो हेर्ने कि होइन, विषयवस्तु शुद्धता, रङलाई हेर्ने कि होइन, रङमा रातो रङ यताउता डिजाइन राम्रो रङ भएपछि त्यसलाई छनौट गर्ने कि, त्यो होइन नि त होइन। शैक्षिक उद्देश्य, हाम्रो उद्देश्य केसँग छ त्योसँग तालमेल हुने खालका हुनु पर्यो र प्राविधिक उपयोगिता हुने खालको हुनु पर्यो, विद्यार्थीको सिकाइसँग रुचि हुने खालको हुनु पर्यो। अब त्यो यो पनि प्रश्न त्यति गाह्रो प्रश्न होइन। हेर्नुहोस्, डिजिटल सामग्री भनेर यो आइसिटीबाट सोधेको प्रश्न होइन, शैक्षिक सामग्रीबाट नै सोधेको प्रश्न हो, शिक्षाबाट। अब आइसिटीबाट सोधे पनि त्यति गाह्रो प्रश्न त होइन। हेर्नुहोस्, मैले तपाईँलाई अस्तिको क्लासमा पनि भनेको थिएँ, यो आइसिटीको प्रयोगमा होइन यो विद्यार्थीको सिकाइ रुचि हुने उद्देश्य अनुसारका सामग्रीहरू छनौट गर्ने कुराहरूलाई पनि जोड दिन सक्छ। ल, क्वेसन नम्बर 16 को प्रश्न, रूपान्तरणित मुखी नेतृत्व भनेर भनेको छ। हेर्नुहोस् त, ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता भनेर भनेको छ। अब विभिन्न नेतृत्वका प्रकारहरू छन्, त्यो अन्तर्गत चाहिँ रूपान्तरणमुखी, रूपान्तरण गर्ने भनेको एक पुस्ताबाट अर्को पुस्तामा एउटा ज्ञानलाई अर्को ज्ञानसम्म चाहिँ पुर्याउनको लागि चाहिँ खेल्ने भूमिका के, त्यस्तो खालको नेतृत्व चाहिँ को विशेषता कुन हो भनेको छ। अब प्रश्नहरू अप्सनहरू हामीले हेर्दै जाने हो। हेर्नुहोस्, अब जस्तै डीमा हेर्नुहोस् त, निर्णय गर्दा अरूको विचार पनि समेट्ने, त्यो अर्को विचार समेटेर त रूपान्तरण त हुँदैन होइन। अनि कठोर नियन्त्रण गर्ने यो त हुँदै भएन होइन, नियम र पुरस्कार दण्ड व्यवस्था यो पनि हुँदै भएन। अब ए र डीमा झुक्किनु भयो होला। अब यहाँनिर के छ भने रूपान्तरण गर्ने भनेको चाहिँ जहिले पनि तपाईँले आफ्नो नेतृत्व आफैमा हुनुपर्छ भन्ने होइन कि त्यो नेतृत्वलाई, त्यो ज्ञान, त्यो विषयवस्तुलाई चाहिँ अर्कोतर्फ अर्को नेतृत्वमा पनि लानु पर्यो भन्ने कुरा हो। त्यसको लागि उत्कृष्ट कार्य गरिरहेको छ भने त्यसको उत्प्रेरणा दिने, उत्प्रेरणा प्रदान गर्नु नै रूपान्तरणमुखी नेतृत्व हो। अब कसैले राम्रो गरिरहेको छैन, ल ठिक छ, ल गर्नुहोस्, नयाँलाई साथ दिनु पर्यो होइन, जेनजीलाई राम्रो काम गर्नु पर्यो, जेनजीलाई समर्थन गर्नु पर्यो भन्ने खालको होइन हो। त्यो भनेको रूपान्तरण नेतृत्व हो। त्यस्तोलाई चाहिँ उत्कृष्ट कार्य गरिरहेको छ भने त्यसलाई उत्प्रेरणा दिने काम चाहिँ ट्रान्सफर्मेसनल हो साथीहरू है त। ठिक छ, यसको सही अप्सन ए रहेको थियो। बुझिराख्नुहोस् है साथीहरू, नियमावलीको लागि पनि फेरि सोधिन सक्छन् यी क्वेसनहरू, फेरि दोहोरिन सक्छन् प्रश्नहरू, यिनीहरूलाई नै हो घुमाउने। हेर्नुहोस्, गुणस्तरीय शिक्षा भनेको के हो, यो धेरैपल्ट आइसक्यो, त्यहीँबाट आइरहेका छन्, धेरै प्रश्न दोहोरेका छन्, ओल्ड is gold क्वेसनहरू नै सोधिरहेका हुन्छन्, धेरै प्रश्न तिनीहरू नै हुन्, तलमाथि अब कहाँबाट छ र विषयवस्तु त्यही छ, जस्तो घुमाए पनि प्रश्न आउने पनि त्यही हो। हेर्नु, त्यही भएर लाइसेन्समा पास हुन त्यति गाह्रो छैन होइन, विषयवस्तु पढ्न र ठ्याक्कै बुझेर चाहिँ पढ्न जान्नु पर्यो, गहिरामा बुझ्नु पर्यो र प्रश्नहरूलाई पनि यसो विश्लेषण गर्न सक्नुभयो भने त्यति गाह्रो चाहिँ होइन। ल हेर्नुहोस् त 17 नम्बरको प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट भन्ने मैले तपाईँलाई यो शिक्षा ऐनमा पनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम उद्देश्य के हो भन्ने बारेमा पनि उल्लेख गराएको थिएँ मैले होइन। के तपाईँको यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम उद्देश्य के हो, किन यसको निर्धारण गरिन्छ, यसको प्रमुख को नेपाल सरकारले किन नियुक्ति गर्छ भन्ने विषयमा पनि जोडेको थिएँ। यहाँनिर राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग पुर्याउँछ भन्ने प्रश्नमा चाहिँ कुन होला ल भन्नुहोस् त, एबिसिडी कुन होला यसको एन्सर है? साथीहरू हराउनु भयो कि निदाउनु भयो? ल अब यहाँनिर हेर्नुहोस् त, विद्यार्थीको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गर्ने भनेको छ। व्यक्तिगत व्यक्तिगत हेरेर होइन, होइन, यसले व्यक्ति व्यक्ति गर्नु लाग्यो भने त कहाँ सकिन्छ र। अनि प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गर्ने हो कि प्रत्येक र स्थानीय तहको सिकाइ स्तर गर्ने हो कि होइन, शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमको पृष्ठपोषण दिए हुन्छ भन्ने कुरा। अब कसरी सहयोग गर्न, यहाँ सहयोग गर्ने कुरा हो है, सहयोग गर्ने कुरालाई जोड दिएको छ क्या। हुन त अब परीक्षण गर्ने नै हो है, परीक्षण गर्ने नै हो, तर त्यो गुणस्तर विकासमा कसरी सहयोग गर्ने भन्ने कुरा हो। उपलब्धि परीक्षण गर्ने त हामीलाई थाहा छ, उपलब्धि परीक्षण गर्छ हो। उपलब्धि परीक्षण गरिसकेपछि के गर्ने त भन्दा त्यसको लेखाजोखा गर्ने, अनि नीति तथा कार्यक्रम बनाउने, अनि त्यसको लागि पृष्ठपोषण दिने, ल यसरी गर्न सकिन्छ है भनेर चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसैले यसको सही अप्सन कुन होला त, कुन हो? डी है त। ल क्वेसन नम्बर 18 को प्रश्न हेर्नुहोस् त। 18 को प्रश्न शिक्षा नियमावलीबाट सोधिएको प्रश्न हेर्नुहोस्। शिक्षा नियमावली सामाजिक परीक्षण, सोसल अडिट भनेर हामीले पढेका थियौँ। सोसल अडिट गर्नुको मुख्य उद्देश्य कुन हो भनेको चाहिँ ल भन्नुहोस् त ल, एबिसिडी। सामाजिक परीक्षण सोसल अडिट किन गरिन्छ भन्दा तपाईँलाई हामीले शिक्षा नियमावली पढ्दाखेरि सामाजिक परीक्षण सम्बन्धीको कुराहरूमा जोड दिएका थियौँ, हेर्नुहोस् त, भनेका थियौँ, के अरे लेखेका थियौँ, नोट गरेका थियौँ। हेर्नुहोस् त, यो भनेको सामाजिक परीक्षण भनेको विद्यालयमा विद्यालयमा सामाजिक परीक्षण गरिन्छ। अब यसको संयोजक त अब तपाईँको शिक्षा अभिभावक सङ्घको नै हुने भयो होइन, सोसल अडिटको। अनि सोसल अडिटले के गर्ने हो त भने विद्यालयका काम कारबाहीहरू चाहिँ होइन कानुन बमोजिम भएका छन् कि छैन, गुणस्तर अनुसार के कस्तो भएको छ भन्ने कुराहरू पनि लेखाजोखा गर्ने हो है। अब यहाँनिर प्रश्न बुझ्दै गर्दाखेरि हेर्नुहोस् त, विद्यालय स्रोत पहिचान गर्ने, सङ्कलन गर्ने, प्रयोग गर्ने त हुँदै होइन सामाजिक परीक्षण गर्नुको उद्देश्य है। अब गैर सरकारी संस्थाको उपयोग गर्नु त हुँदै होइन, अब यो कुरै सम्बन्धितै छैन। हेर्नुहोस्, विद्यालयको आय विवरण तोकेको ढाँचा नराखेको मूल्याङ्कन गर्ने यो त हुँदै होइन। आय व्यय भन्ने त यो लेखा परीक्षणले गरिहाल्छ, लेखा परीक्षणले। अब यी तिनटै होइन भने त सी त जस्ता तस्तै भइहाल्यो नि होइन। विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको कुराहरूलाई चाहिँ प्रस्ट्याउने अथवा मूल्याङ्कन गर्ने काम चाहिँ सोसल अडिटको गर्ने गरिन्छ। यसको सही अप्सन उत्तर सी है त। ल क्वेसन नम्बर 19 को प्रश्न, तलका मध्ये कुन वाक्यले समावेश शिक्षाको मान्यता वा अवधारणा होइन भनेको छ। यो प्रश्न कतिपटक सोधिसक्यो हेर्नुहोस्, यो प्रश्न कतिपटक सोधिसक्यो। यसले सबै बालबालिकालाई शिक्षामा पाउने अधिकारको सुनिश्चित गर्दछ। यस्तै खालको प्रश्न त्यही हुने, प्रश्नको विषयवस्तु त्यही हुने हो होइन, प्रश्नको विषयवस्तु एउटै हुन्छ। ल, यसले सबै बालबालिकाहरूले सिक्न सक्दछन् भन्ने स्वीकार्छ एकदमै है, भिन्नतालाई स्वीकार्ने हो अनि अधिकारको सुनिश्चितता पनि गराउने हो। यसले सबै बालबालिकाहरूमा निहित भिन्नता एवं विविधतालाई पनि सम्मान गर्छ होइन, तर सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्छ भन्नु चाहिँ त्यति मिल्दैन है। हुन त अब समावेशी शिक्षाले सबैलाई जोड्ने हो, हेर्नु सबैलाई जोड्ने हो, तर सबै बालबालिकाहरूलाई एकै किसिमले शिक्षा प्रदान गर्नु भनेको के हो भने सी र डीलाई बुझ्नुभयो भने तपाईँले क्लियर नै बुझ्नुहुन्छ। हेर्नु सीले के भन्छ, बालबालिकाहरूको निहित भिन्नता के छ त, उसले कति सिक्न सक्छ, उसको क्षमता कस्तो छ भनेर त्यसलाई पनि बुझेर विविधताको सम्मान गर्ने, उसले ढिलो सिक्छ भने ल बिस्तारै लेख है भनेर टाइम राख्नु पर्यो होइन। जस्तै तपाईँले व्हाइट बोर्डमा लेखाउँदै सिकाउँदै गर्दै हुनुहुन्छ भने अनि आफूले लेख्ने बित्तिकै मेट्ने होइन, अब तपाईँ टिचरसँगै लेख्न सक्नेले लेख्न सक्छन्, कोही ढिलो सिक्छ भने ल चाँडो लेख है भनेर केही समय दिनु भनेको चाहिँ के हो त, उसको लेख्ने भनौँ न एउटा क्षमतालाई पनि त्यस्तो त्यो एउटा विविधता भयो, उसमा निहित भएको विविधता भयो हो, त्यसलाई पनि सम्मान गरियो है। कमजोरलाई पनि त्यहाँ जोड दिनु भनेको चाहिँ सीले उपयुक्त आन्सर दिन्छ। तर ठ्याक्कै उल्टो डी भनेको छ, त्यस्तालाई पनि एकै किसिमले व्यवहार गर्ने चाहिँ होइन भन्ने खालको चाहिँ डीले दिन्छ। त्यसैले अवधारणा होइन भन्ने खण्डमा चाहिँ डी उपयुक्त हुन्छ है त। ल अब 20 नम्बरको हेर्नुहोस् त, नेपालको संविधानबाट अहिलेसम्म एउटा प्रश्न जहिले पनि सोधिरहेको हुन्छ, बढी जस्तो शिक्षाका सन्दर्भमा क्वेसन सोधिरहेको हुन्छ। हामीले यसलाई खररै पारेका थियौँ। हेर्नुहोस् ल 20 नम्बरको एन्सर कुन होला त? जसले प्रश्न के अरे अप्सन राम्रोसँग पढ्दैन उसले चाहिँ बिगार्ने प्रश्न हो कि, एकदमै सजिलो प्रश्न हो। अप्सन के अरे अप्सन नपढ्ने, राम्रोसँग नबुझेको साथी नपढेर चाहिँ बिगार्छन् धेरैजनाले है, किनभने सजिलो प्रश्नलाई राम्रोसँग नपढेर अप्सन बिगार्छ, के अरे उत्तर बिगार्ने गर्छन्। अब एक हो हेर्नुहोस्, आधारभूत तहसम्म अनिवार्य त भन्यौँ होइन, माध्यमिकसम्म निःशुल्क यो पनि ठिकै छ है, अनिवार्य तथा निःशुल्क अनिवार्य यो पनि हो, तर निःशुल्क भनेन ठिकै छ। अनि प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य तथा उच्च शिक्षा यहाँसम्म त ठिकै हो, तर उच्च शिक्षासम्म निःशुल्क भन्ने कुरा त यो होइन होइन। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। अब डीलाई पनि हेरौँ, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको अनिवार्य भनेको छ, यो त हुँदै होइन है। अब तपाईँ एमा हो कि सीमा हो भने झुक्किनु भयो, ए र सी। अब ए र सी मध्ये उपयुक्त कुन होला त, यहाँ कुन उल्लेख गरेको छ भन्ने कुरा हो है, शिक्षामा कुन उल्लेख गरेको छ, अनिवार्य पनि लेखेको छ तर अनिवार्य र निःशुल्कै भनेर उल्लेख गरेको हुनाले यसको सही आन्सर उपयुक्त आन्सर कुन भयो त, सी हुने भयो साथीहरू है त। यसको सही अप्सन के हुने भयो त, सी। अनिवार्य त हो तर निःशुल्क पनि हो। एले पनि भन्नु खोजेको ठिकै हो, तर त्योभन्दा उपयुक्त आन्सर जस्ताको तस्तै सी भयो, त्यसैले हामीले सीलाई चाहिँ लाउन सकिन्छ। ल यसो निभाइको साथीहरू पनि हेर्दै जानुहोस् है, कतिवटा मिलाउनु हुन्थ्यो तपाईँले यस्तै प्रश्न आइदियो भए। ल 21 नम्बरको प्रश्न हेर्नुहोस्, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो भन्ने प्रश्न छ। हेर्नुहोस् तथ्याङ्क, अब हाजिरीको चाहिँ प्रयोग, अब हाजिरी भनेको त तपाईँले अनुसन्धान गर्दै हुनुहुन्छ, तपाईँले गएर विद्यार्थीको हाजिरी शिक्षकलाई माग्नुहुन्छ। हाजिरी गर्ने काम त कसको हो, शिक्षकको, अनुसन्धान गर्ने त अर्को व्यक्ति हुन्छ होइन, अनुसन्धान गर्ने हकको व्यक्ति हो। तपाईँले हाजिरी लगाएको पुस्तिका हेर्नुहुन्छ भने त्यो सेकेन्डरी भयो है, सेकेन्डरी भयो, प्राइमेरी भएन, सेकेन्डरी भयो। त्यसैले यसलाई द्वितीय स्रोतको साधन भनेर भनिन्छ, अरू त हुँदै होइन है। ल क्वेसन नम्बर 22को प्रश्न हेर्नुहोस् त, कति सजिलो हेर्नुहोस् त। तपाईँलाई आइक्यूमा एकचोटि मैले भेडा र बाख्राको पढाएको थिएँ, ठ्याक्कै त्यस्तै प्रश्न गत वर्ष निमाईमा 2081मा सोधेको प्रश्न, भेडा बाख्राको पढाएको थिएँ, 30वटा 27वटा भनेर, 27वटा भेडा बाख्राहरूमा होइन कतिवटा 8वटा समथिङ, 8वटा भेडा छन् भने है बाख्रा 8वटा बाख्रा छन् भने भेडाको सङ्ख्या कति छ भन्ने खालको प्रश्न, ठ्याक्कै कति प्रतिशत रहेको छ भन्ने खालको सेम त्यस्तै खालको प्रश्न। यस्ता प्रश्न धेरै अभ्यास गरेका छौँ, क्लास कक्षामा पनि अभ्यास गरेका थियौँ हामीले, त्यति गाह्रो सोधेकै छैन। हेर्नुहोस् कक्षा 10मा 30जना विद्यार्थी छन्, 12जना चाहिँ छात्राहरू छन् भने अब छात्र प्रतिशत निकाल्नु पर्यो है। अब 30बाट 12 घटाउनुहोस् 18, अनि 18 अपन कति गर्ने, 18 अपन 60 इन्टु 100 गर्नुहोस् कति आउ, ए 30 है, 30 इन्टु 100 गर्नुहोस् कति आउँछ त, 60% आउँछ है त। ल ल अहिलेसम्म कतिसम्म मिले साथीहरू, कतिसम्म मिल्दैछन्? ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 23, यो पनि आइक्यूबाट सोधेको, तर यो विषयवस्तु ठ्याक्कै मिलाएर सजिलै सोधेको छ। हेर्नुहोस् त, यो प्रश्न बनाउन खोजेको आइक्यूबाट हो होइन, यो प्रश्न बनाउन खोजेको आइक्यूबाट हो, आइक्यू प्रश्न हो, र यसलाई चाहिँ अब शिक्षाकै विषयवस्तुलाई जोडेर आइक्यूमा जोडिदियो। एउटा भनाइ छ, एउटा रिजन छ, एउटा उसले भनेको छ, यसको कारण चाहिँ यो छ भन्ने छ। निरन्तर वृहत मूल्याङ्कन गर्नु भनेको सर्वाङ्गीण विकासमा जोड दिनु, एकदमै ठिक छ होइन, यो ठिक हो कि होइन भन्ने पनि बुझ्नु पर्यो, ठिक छ होइन। अनि विद्यार्थीको सबै पक्षहरूको विकासको लागि निरन्तर यो मूल्याङ्कन प्रक्रियामा होइन माथिको कुरालाई जोडेको छ। हेर्नुहोस् त, माथिको कुरा दोहोरेको छ नि त। सर्वाङ्गीण विकास भन्नु नै निरन्तर सबै पक्षको विकास गर्न निरन्तर मूल्याङ्कनलाई प्रक्रियामा निर्माणात्मक गर्ने र निर्णात्मक पनि गर्नु पर्यो। यी दुवै पक्षलाई जोड दिनु भनेको नै मूल्याङ्कन समावेश गर्नु नै भनेको नै सर्वाङ्गीण विकासमा जोड दिनु हो। त्यसैले यसको उपयुक्त आन्सर दुवै ठिक भन्ने त ए र बी मात्र छन् होइन, ए र बी मात्र छन्। अब कि ए बी, ए र बी मध्ये एउटा हुने भयो, यसको आन्सर ए उपयुक्त है त। 44 मिलायो 46 मिलायो सर मेरो नाम आउँछ कि आउन्न भनेर वाट्सएपमा सोध्नु भएको छ। 44 46 मिलायो भनेर नाम आउँछ कि आउन्न भनेर पनि सोध्नुहुन्छ है, अचम्म मिलाउँछ। कति मिलाउनु भयो? क्वेसन नम्बर 24को आन्सर हेर्नुहोस् त, निमाविका साथीहरूले कति मिलाउनु हुँदो रहेछ यसो हेर्नुहोस्। तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ भन्ने कुरा छ। हेर्नुहोस् त, विद्यार्थी केन्द्रित विधिको शिक्षणको सार भनेको त्यसको निष्कर्ष अथवा मुख्य रूपमा निचोडमा के भन्न खोजेको छ प्रश्नले है। अब यो त कति सजिलो प्रश्न हेर्नुहोस् त, कुन होला? विद्यार्थी केन्द्रित भन्यो भने त अब विद्यार्थीलाई नै केन्द्रित चाहिँ के गर्ने त, बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक, शारीरिक पक्षको विकासमा प्राथमिकता दिने है, विद्यार्थीकै कुरालाई जोड्नु पर्यो, शिक्षक भन्ने त यहाँ जोडिँदैन। क्वेसन नम्बर 25को प्रश्न, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी नमुना गुनासो सुनाइ व्यवस्थापन कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनाइ समितिमा प्रधानाध्यापकको भूमिका के रहन्छ? के हुन्छ त? अब विद्यालय व्यवस्थापन समिति संयोजक हुन्छ भने सहसंयोजकको रूपमा चाहिँ प्रभाव हुने गर्दछन् है, सहसंयोजकको रूपमा। क्वेसन नम्बर 26को प्रश्न, अब यो इन्सुरेन्स घोषणापत्रबाट कहाँ कहाँबाट आइदिन्छन् यो होइन, यो फ्याक्टका कुराहरू आइदियो। यसको चाहिँ सही अप्सन चाहिँ डी, 4देखि 6% कुल गृहस्थ उत्पादनमा, अनि सरकारी बजेट चाहिँ 15देखि 20% है त। 27को प्रश्न, शिक्षाले विद्यार्थीलाई सामाजिकरणका लागि सघाउनु पर्छ भनिन्छ, यो सामाजिकरणको तलका मध्ये कुन कुराले जोड दिन्छ? अब सामाजिकरण भनेको के हो भने शिक्षाले विद्यार्थीलाई सामाजिकरण गर्न सघाउँछ भने नयाँ कुराहरूमा नयाँ वातावरणमा समायोजन हुने होइन, त्यो सँगसँगै मिल्ने, त्यो सँगै घुलमिल हुने, त्यो सँगसँगै सामाजिकरण भनेको चाहिँ तपाईँ होइन, तपाईँ हिमालको मान्छे तराई आएर बस्नुहुन्छ भने त्यहाँ तपाईँलाई शिक्षाले सामाजिकरण गर्न सघाउँछ, तपाईँलाई ज्ञान छ होइन, त्यहाँको भनौँ न जानकारी छ भने तपाईँ सजिलै घुम्न के अरे घुलमिल हुन सक्नुहुन्छ, त्यहाँको कुराहरूलाई समायोजन हुन सक्नुहुन्छ। त्यहाँको बारेमा जानकारी नै छैन भने तपाईँलाई गाह्रो हुन्छ। त्यसैले सामाजिक वातावरण समायोजन हुनु र आत्मसात गर्नु चाहिँ यसको चाहिँ मुख्य मान्यताको रूपमा लिन सकिन्छ। Next question, question number 28मा हेर्नुहोस् त। अब यो मेन्टरिङ छनौट सम्बन्धी व्यवस्थाको कुराहरूलाई जोड दिएको छ होइन। यो पछिल्लो समयअनुसार अहिले यो पेसागत तालिमबाट सोधेको प्रश्न हो। यसको चाहिँ अब प्राज्ञिक सङ्घबाट फिल्ड मेन्टर प्रदेशबाट स्थानीय छनौट चाहिँ शिक्षक मेन्टर हुने। तपाईँलाई विशेष गरी शिक्षक मेन्टर अथवा मेन्टर कसले छनौट गर्यो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। यो शिक्षक मेन्टर चाहिँ स्थानीय तहबाट यसरी तीन तहका चाहिँ छनौट गरेका हुन्छन्। क्वेसन नम्बर 29 को प्रश्न, शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन होला त भन्ने प्रश्न छ। हेर्नुहोस्, ल भन्नुहोस् त, आफ्नो नेतृत्व क्षमता विकास गर्नु पर्यो, के होला त? सहकर्मीसँग भनेको शिक्षक सहकर्मीहरू साथीहरूसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने, नयाँ अभ्यासका उदाहरणीय कार्यहरू गरेर देखाउने होइन। यस्तै कामले गर्दा के हुन्छ त शिक्षकको नेतृत्व क्षमताको विकास हुने गर्दछ। यो पनि ओल्ड क्वेसन हो। ल नेक्स्ट क्वेसन छ, सहभागितामूलक योजना। प्रधानाध्यापकले विद्यालयमा एउटा सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गरेको हुन्छ त? सहभागितामूलक भनेको छ, सहभागितामूलक भनेपछि कसलाई जोड्छ यहाँनिर विशेष गरी? ल अब यहाँनिर हेर्नुहोस् त, सबै शिक्षकलाई आफ्नो योजना बनाउन लगाउने र एकीकृत योजना बनाउने होइन, सम्बोधन गर्ने कुरालाई जोड दिएको छ। हेर्नुहोस् त, सम्बोधन भनेको छ यहाँनिर, सम्बोधन भनेको चाहिँ अब एउटा सहभागितामूलक योजना बनाउनु पर्यो। सहभागितामूलक योजना भन्ने बित्तिकै सबैको सहभागिता हुनु पर्यो, अनि सबैको सहभागितालाई के गर्नु पर्यो त, के अरे प्रले चाहिँ सम्बोधन गर्नु पर्यो, जोड दिनु पर्यो। सबैको उपस्थितिमा भएको योजनालाई के गर्ने हो त, प्रले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने, जोड दिने है। त्यसैले अब यहाँनिर विद्यालयमा भन्ने कुरालाई जोडेको छ, प्रश्नलाई हामीले बुझ्नु पर्यो। विद्यालयमा भनेर जोड दियो, प्रश्न यहाँनिर घुमाउनु परेको छ है। विद्यालयमा भनेपछि विद्यालयका सबै सरकारवालाको सहभागितामा छलफल र गरी चाहिँ योजना बनाउने कुरा हो यहाँनिर है त। सबै सरकारवालाका विद्यालयमा चाहिँ सहभागितामूलक योजना बनाउँदाखेरि सबैको सहभागितामूलकलाई चाहिँ जोड दिन बढी उपयुक्त मानिन्छ है त। क्वेसन नम्बर 31 को प्रश्न, यो प्रश्नले तपाईँहरू झुक्किनुभयो। माथिको प्रश्न पनि एज एसेसमेन्ट फर लर्निङ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको कार्यान्वयन अन्तर्गतको सन्दर्भलाई जोडेको हो। सिकाइको लागि मूल्याङ्कन भन्ने यो प्राथमिक लक्ष्य कुन होला त? सिकाइको लागि मूल्याङ्कन गर्नु पर्यो भन्ने कुरा हो। निरन्तर मूल्याङ्कनलाई जोड दिएको हो यसले। सिकाइको लागि, सिकाइ गर्नको लागि मूल्याङ्कन भन्ने हो, यो अरूको लागि हो, सिकाइको लागि मूल्याङ्कन। अब यसले चाहिँ विशेष गरी केलाई ध्यान दिन्छ त? सिकाइको लागि मूल्याङ्कन होइन, सिकाइ भयो भएन त्यसलाई मूल्याङ्कन गर्नु पर्यो, थप सुधार गर्नु पर्यो। त्यसैले शिक्षण र सिकाइका लागि निरन्तर सुधार गर्ने यसको चाहिँ प्राथमिक लक्ष्य हुन्छ। ल क्वेसन नम्बर 32, प्रोजेक्ट वर्क। अब प्रोजेक्ट वर्कको प्रश्न केही साथीहरूले फरक एन्सर के अरे तपाईँले पाउनु भएको छ जस्तो लाग्यो होइन फेसबुकमा होइन, तर यहाँनिर हेर्नु त प्रोजेक्ट वर्क यसले परीक्षाको धेरै अङ्क ल्याउने र सही विद्यार्थी उत्तीर्ण गर्ने हो त। तपाईँले परियोजना कार्यमा ल प्र्याक्टिकलमा, प्र्याक्टिकल र यो परियोजना कार्य फरक हो। हेर्नुहोस्, अब कुनै इन्स्टिट्युटले त्यस्तो हाल्यो होला है, साथीहरूले भन्नुभएको थियो, त्यो फरक हो। तर यहाँनिर हेर्नुहोस् त, प्रोजेक्ट हो भने प्र्याक्टिकल वर्क हुँदै होइन, प्रयोगात्मक कार्य र परियोजना कार्य भन्नु एउटै हुँदै होइन है। अब त्यो परियोजना कार्य राख्यो भने धेरै अङ्क आउँछ अनि सबैको उत्तीर्ण हुन्छ भन्ने त्यो त बेअर्थको आन्सर भयो है। त्यसैले यसको उपयुक्त एन्सर के हो भने परियोजना कार्य दियो भने तपाईँले कुनै प्रोजेक्ट वर्क गर्यो भने तपाईँले त्यहाँको कसरी बनाउने, के गर्ने, कस्तो गर्ने भन्ने एउटा विश्लेषणात्मक क्षमता पनि एउटा सिर्जना हुन्छ, त्यो सिपको विकास हुन्छ। तपाईँले त्यो एउटा परियोजना कार्य भनेको एउटा समस्या हो, त्यसलाई समाधान कसरी गर्ने भन्ने किसिमको सिपको पनि विकास गर्नु सबैभन्दा महत्त्वपूर्ण फाइदा हो साथीहरू है त। यसको सही अप्सन डी उपयुक्त हुने गर्दछ।
Question number 33। अब हेर्नुहोस् त, यो मैले तपाईँलाई आइक्यू क्लासमा पढाएको छ कि छैन? आइक्यूबाट तिनवटा क्वेसनहरू विषयवस्तुसँग मिलेको छ, तिनवटा क्वेसन जस्ता तस्तै त्यस्तो प्याटर्नमा ठ्याक्कै पढाएको छ, जस्ता तस्तै नआयो होला तर क्वेसन प्याटर्न मैले पढाएको छु। हेर्नुहोस्, मिलाउनु भयो कि भएन भन्नुहोस् त। सूत्र पनि तपाईँलाई लेखाइदिएँ, ट्रिक पनि लेखाइदिएको थिएँ मैले। ट्रिक के गर्ने रे? योबाट यो घटाउने अनि माथिकोलाई तलकोले भाग गर्ने, घटाएको अङ्कले भाग गर्ने, 7 माइनस 7 अनि 8 माइनस 7 गर्ने भनेर यसको अन्तरले माथिलाई घटाउने, जसको ठुलो आउँछ त्यही अनुसारले क्रम मिलाउँदै जाने है। यसको त अब सही अप्सन के भयो त? ए भयो है। यसको माथिको त्यसरी मिलाउने कि यसको यिनीहरूलाई मिलाउने, 7 यसलाई भाग गर्दाखेरि 7 आउँछ, यसको 5 आउँछ, यसको 3 आउँछ, यसको 4 आउँछ। त्यसो भए यो सबभन्दा ठुलो भयो। घट्दो क्रम भनेपछि ठुलोमा लेख्नु पर्यो, सबभन्दा पहिला लेख्नु पर्यो, त्यसपछि यो लेख्नु पर्यो, त्यसपछि यो लेख्नु पर्यो, त्यसपछि यो लेख्नु पर्यो है। ल हेर्नुहोस्, क्वेसन त्यति गाह्रो होइन, यसको आन्सर ए उपयुक्त छ। ल क्वेसन नम्बर 34 को प्रश्न, क्वेसन नम्बर 34 को आन्सर हेर्नुहोस् त। विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना एमिस को बारेमा हामीले छलफल गरेका थियौँ। के के सब्जेक्टहरू पर्छन् है यहाँनिर, के के विषयवस्तु जोडिन्छन् भनेर पनि हामीले छलफल गरेका थियौँ, क्वेसन आन्सर गरेका थियौँ होइन। ल भन्नुहोस्, कम मात्रामा कुन विवरण चाहिँ कम मात्रामा अनिवार्य चाहिँ भरिँदैन भन्ने कुरा हो कि अनिवार्य भरिँदैन तर कम मात्रामा जोडिन्छ, जोड्नै पर्यो भने कम मात्रामा सामान्यतया जोडिने हो, तर अनिवार्य रूपमा भरिँदैन। हेर्नुहोस्, अब अपाङ्गता भन्ने विद्यार्थीको विवरणमा अपाङ्गता अनिवार्य हुन्छ हेर्नुहोस् है। अनि सिकाइ उपलब्धि भनेको त्यहाँ रिपोर्ट्स भन्ने छ है, रिपोर्ट्स भन्ने सिकाइ उपलब्धि विद्यालयको प्रतिवेदन तथा सिकाइ उपलब्धिको प्रतिवेदन रिपोर्ट्समा भनेको चाहिँ मार्कसिट निकाल्न यताउता निकाल्नको लागि त्यो बक्स हो, त्यो बक्स हामीले पढेका थियौँ नि होइन, 9वटा बक्स। अनि विद्यालयको भौतिक फिजिकल भनेर पढेका थियौँ, तर विद्यार्थीको पारिवारिक विवरण नै भर्नुपर्छ भन्ने खालको चाहिँ यो विषयवस्तु जोडेको होइन है। यो अपाङ्गता भनेको चाहिँ यहाँनिर चाहिँ यो कुरा चाहिँ विद्यालयको विद्यार्थीकै समग्रमा जोड्ने हो है, तर विद्यार्थीको पारिवारिक विवरण भन्ने होइन, त्यति महत्त्वपूर्ण मानिँदैन। सामान्यतया पारिवारिक विवरण भनेको त उसको बाजे बजै आमा होइन, सबै कुरा जोडिनुहुन्छ, उसको दाइ दिदी सबै जोड्ने हो। तर सामान्यतया हामी के जोड्छौँ भने त्यस भएर कम मात्रामा समावेश गरेर उसको होइन आमा बुवा अथवा अभिभावक मात्र त्यति हुन्छ। त्यो भनेको कम मात्रामा विवरण उल्लेख गरिएको विद्यार्थीको पारिवारिक विवरण हो। Question number 35, question number 35 को हेर्नुहोस् त, विशिष्टीकृत तालिका प्रयोग भएको छ भने तलका मध्ये कुन कथनले उपयुक्त दर्शाउँछ भन्ने प्रश्न रहेको छ। हेर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। खै मावि इक्जाम दिनुभएको साथीहरू सुत्नुभयो क्या, निदाउनु भयो क्या? आनन्द है। ल अब यो प्रश्नको एन्सर चाहिँ अब हेर्नुहोस् त, विशिष्टीकरण तालिका भनेको छ क्षेत्र क्रम तोकेका हुन्छन्, ती सङ्ख्यामा कुन तहको भनेर सम्बोधन गर्ने भन्ने पनि लेखेको हुन्छ। प्रश्नवाली निर्माण गर्नु त यसको प्रमुख दायित्व हो होइन, त्यसैले चाहिँ यसको सही अप्सन डी। भर्खर आइपुग्यो सर भन्नुभयो। अब यो प्रश्न चाहिँ दोधारे छ है, यो ठ्याक्कै अब मलाई पनि अब पहिलोचोटि सुन्दैछु यो प्रश्न होइन, पहिलोचोटि देखेको प्रश्न हो। अब यस्ता यो कहाँबाट, यो नेपालको शैक्षिक इतिहास यो मावि मात्र छ, निमाविमा छैन, नेपालको शैक्षिक इतिहासबाट सोधेको प्रश्न हो। अब शैक्षिक इतिहासको प्रश्न अब नेपालको पहिलो एकाइबाट सोधेको हेर्नुहोस्, पहिलो एकाइबाट यस्तो सोधियो, अब कहाँबाट हो कहाँबाट यो अहिलेसम्म मैले नसुनेको नै प्रश्न आएको हो यो है। त्यही भएर चाहिँ अब यसमा चाहिँ कस्तो छ भने कसैले यो भृङ्गी विहार भनेको छ, कसैले खजुरी विहार भनेका छन्, कहिले मणिसेते विहार भनेको छ। यसलाई जुन हो छोडिदिनुहोस् है। अब लाउनु भएको छ भने समस्या भएन, नम्बर काटिने होइन होइन। सामान्यतया भृङ्गी विहार हो कि भन्ने जस्तो लाउँछ, तर अब यसमा चाहिँ विविध उसमा चाहिँ फरक फरक एन्सर देखिरहेको छ। ल त्यसैले चाहिँ त्यसलाई छोडिदिनुहोस्, नम्बर काटिँदैन, लाउनु भएको छ भने समस्या भएन। ल के छ अप्सराजीले यहाँ फेरि के गरिदिनु भयो अप्सराजीको? ल question number 37, question number 37मा हेर्नुहोस् त। होइन मजा लाग्छ तपाईँहरूलाई, मजाक लाग्छ, लेख्नुहुन्छ भने मजाले लेख्नुहोस् एकचोटि। एउटाले लेखेर केरमेट गर्नुभयो, फेरि अर्कोले केरमेट गरिदिनुहुन्छ, के लाग्यो तपाईँलाई? मजा लाग्यो, मजाक लाग्यो। ल क्वेसन नम्बर 37, सामाजिक निर्माणवाद, सामाजिक निर्माणवाद 36को आन्सर के हो सर भन्नुभयो। 36को आन्सर त्यसलाई छोडिदिनुहोस्। 36को आन्सर यो वेबसाइटमा पनि दोधारे आन्सर देखिरहेको छ होइन। अब कसैले भिरिङ्गी बिहार भनेर के अरे भिरिङ्गी बिहार भनेको छ, कसैले खजुरी बिहार आइरहेको छ, कसैमा कुन भनेको छ, त्यो फरक फरक छ, त्यो छोडिदिनुहोस् है त। अब जुनमा पनि त्यसलाई अरूमा मार्न छोडिदिनु। र क्वेसन नम्बर 37को प्रश्न। अब यसमा सामाजिक निर्माणवाद भनेको त समाजको अन्तर्क्रिया, समाजमा के अरे संवाद गरेर नै गर्ने हो है। सर होइन, मेरो मोबाइलमा ह्याङ ए हो र, ह्याङ भएर हो यहाँ आज यस्तो किन गरिदिनु भयो भनेर म अनि अचम्म पऱ्यो कि। ल यसको सबै सही अप्सन सामाजिक निर्माणवाद भनेको छ, अरूमा सामाजिक भन्ने कोही कतै छैन। मैले तपाईँलाई क्लासमा नि भन्ने गर्छु, केही बुझेन भने जहाँ जहाँ यस्तो क्वेसनमा मिलेका शब्दहरू पनि क्वेसन र अप्सनसँग जता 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 शब्दहरू मिल्छ त्यता त्यता आन्सर लगाइदिनु होला भन्छु कि मैले है। किनभने यस्ता क्वेसनहरू विश्लेषणात्मक क्वेसन आउँछन्, किनभने माथिको विषयवस्तुलाई जोडेर नै प्रश्नहरू बनिरहेका हुन्छन्, अप्सनहरू बनिरहेका हुन्छन् कि धेरै जस्तोमा। जस्तै अघि गुणस्तरीय शिक्षा भन्यो, त्यहाँ गुणस्तर भन्ने कुरा त गुणस्तरमै जुन अप्सन छ त्यसैमा जोडेको थियो है। अब यहाँनिर हेर्नुहोस् त, सामाजिक निर्माणवाद भनेको समाजमा शिक्षक के अरे यहाँनिर शिक्षक हुनुपर्ने, यहाँनिर म मिस्टेक भयो। अप्सन बी हेर्नुहोस् त, सामाजिक संवाद त जोडेकै छ नि, सामाजिक भन्ने होइन, सामाजिक निर्माणवादले सामाजिक कुरा जो गर्ला है। डर लागिरहेछ भन्नुभयो, किन हो, कति मिलाउनु भयो? ल क्वेसन नम्बर 38को प्रश्न, तलका मध्ये कुन वाक्यले बालमैत्री शिक्षाको अवधारणा मिल्दोजुल्दो छ भन्ने प्रश्न छ। मिल्दोजुल्दो सबै होलान्, तर उपयुक्त एन्सर कुन होला भनेको छ। हेर्नुहोस् त, बालमैत्री शिक्षाको अवधारणा, बालमैत्री विद्यालय, बालमैत्री शिक्षा, बालमैत्री शिक्षाको अवधारणा। ल हेर्नुहोस् त, समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो भन्नु। बालमैत्री शिक्षामा पद्धति मेधावी बालबालिकाको लागि बढी आवश्यक हुन्छ भनेको चाहिँ जो जो धेरै जान्ने जान्ने राम्रो राम्रो विद्यार्थी छ तिनीहरूको लागि मात्र बालमैत्री शिक्षा हो त? होइन, बी हुँदै होइन। हेर्नुहोस् है। अनि बालमैत्री शिक्षा पद्धतिका लागि भौतिक पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। उसको व्यवहार, उसको भनौँ न विभिन्न क्रियाकलाप होइनन्, यो पनि होइन। पूर्वाधार मात्र भयो भने बालमैत्री शिक्षा हुन्छ त? त्यो पनि होइन। बालमैत्री विद्यालयमा सामान्य बालबालिकालाई शिक्षा दिन्छ, सामान्य बालबालिकालाई मात्र दिने हो त? सबै अपाङ्गता र विशिष्ट खालका बालबालिकालाई दिनु पर्यो। त्यसो भए के होला त? समावेशीकरण भनेको सबै बालबालिकालाई शिक्षा पद्धतिमा जोड्नु भनेको महत्त्वपूर्ण पक्ष हो। एकदमै यो चाहिँ सही आन्सर भयो है त। अप्सनलाई हटाउँदै उत्तर खोज्ने हो साथीहरू, उत्तर खोज्ने भनेको चाहिँ अप्सनलाई हटाएर। ल यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 39 हेर्नुहोस्। अब यो शीर्षक सक्षमताबाट माइमा त एउटा प्रश्न सोधिहाल्छ है भनेर मैले कतिचोटि भने, अस्ति भर्खरै यो क्लासमै मैले एमसिक्यू क्लासमा सोधेको प्रश्न हो यो, विगतमा सोधेको प्रश्न हो। हेर्नुहोस्, अस्ति म एमसिक्यू क्लासमै नै जोडेको थिएँ मैले यही प्रश्न। अभिभावकसँग छलफल र परामर्श गर्ने भन्ने खालको यो प्रश्न हेर्नु त, गत अस्ति भर्खरै क्वेसनहरू छलफल गरेर आएको प्रश्न नै हो। यसको सही अप्सन त के भयो त? सञ्चार तथा सहकार्य भयो होइन। सञ्चार र सहकार्य गर्ने अभिभावकसँग होइन, विद्यालयका विद्यार्थीका आफ्ना शैक्षिक उपलब्धि के कस्ता छन् भनेर परामर्श लिने भनेको सञ्चार तथा सहकारी सक्षमतासँग सम्बन्धित भयो। यहाँबाट प्राय माईबाट अनिवार्य सोधिरहेको छ कि निमाईमा त्यति सोध्दैन, माईबाट चाहिँ सोधिरहेको हुन्छ सक्षमताबाट। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्छ भन्ने प्रश्न छ। अब यो त गत वर्ष पनि सोधेको, यो गत वर्ष पनि सोधेको छ, शैक्षिक सुशासनका स्तम्भ अन्तर्गत भनेर निमाईमा सन्ति निमाई मावि कता सोधेको प्रश्न हो होइन। शैक्षिक सुशासन हुनको लागि मुख्य कुरा भनेको पाउ सब भन्ने थियो। पाउ सब भन्ने भ भनेको भविष्य प्रवक्ता भन्ने छ, हो त्यो भविष्य प्रवक्तालाई न्यायोचित निर्णय भनेर थपिदियो है। न्यायोचित निर्णय भनेको भविष्यको लागि न्यायोचित निर्णय गर्नु पर्यो भन्ने कुरा हो। पाउ सब हेर्नुहोस् त, पाउ भनेको पारदर्शिता, ऊ भनेको उत्तरदायित्व, स भनेको सहभागिता, स भ भन्ने छ होइन। भविष्य प्रवक्ता भन्ने गत वर्ष सोधेको थियो, यहाँनिर चाहिँ न्यायोचित निर्णय भन्ने आइदियो। कहिलेकाहीँ कुन होइन भन्छ, कोही कहिलेकाहीँ कुन हो भन्छ, कुन मिलेको छ भन्छ होइन। प्रश्न भनेको त्यहीँबाट वरिपरिबाट आउने रहेछ। शैक्षिक सुशासन हुनको लागि चारवटा कुरा चाहियो, स्तम्भहरू। ल अर्को हेर्नुहोस्, एकचालिसको अनुसन्धानका प्रश्नहरू। शिक्षण पद्धति, शिक्षण सिकाइ भन्ने कुरा जोड्ने बित्तिकै, कक्षा कोठा भन्ने कुरा जोड्ने बित्तिकै त सबभन्दा बढी कुन हो त? हेर्नुहोस् त, आधारभूत अनुसन्धान हुँदै होइन। आधारभूत अनुसन्धान त सिद्धान्त प्रतिपादन गर्ने हो, मूल्याङ्कन अत्यन्त हुँदै होइन। यो अनुसन्धानबाट आएको प्रश्न हो होइन, मूल्याङ्कनबाट आएको, मूल्याङ्कन अध्ययन भन्ने हामीले कतै पढेकै छैन अनुसन्धानमा।
है। अब सर्वेक्षण हुँदै होइन, यो सर्वेक्षण गर्ने होइन, टाउको गर्ने होइन, होइन। अब कार्यमूलक अनुसन्धान नै उपयुक्त भयो। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइको लागि गरिने अभिन्न अङ्गको रूपमा अनुसन्धान भनेको त कार्यमूलक अनुसन्धान हो। ल हेर्नुहोस् त, अब आइक्यूबाट कति सजिलो प्रश्न सोधेको रहेछ। नम्बर सिरिजको जुन मैले नियमहरू लेखाएको थिएँ त्यो नियमभन्दा कुनै फरकबाट सोधे त प्रश्न। यो नियम मैले पढाएको छ कि छैन भन्नुहोस् त ल। यो आइक्यूको नियम पढाएको छ कि छैन? कुन नियममा हो भन्नुहोस् त, कुन नियममा हो? गुणन र जोड नियम होइन, दुईटाको संयुक्त भनेर होइन, दुईटालाई जोड्ने हो, गुणन गर्ने अनि जोड्ने, गुणन गर्ने जोड्ने, त्यही हो नि। अब तपाईँले सबैभन्दा पहिला हेर्नु पर्यो ठुलो बढ्दै गइरहेको छ भने कि त गुणन गरेर बढिरहेछ, कि त जोडेर बढिरहेछ, कि यी दुवैलाई जोडेर दुवैको संयुक्त रूपमा बढिरहेछ। अब तपाईँले बुझिहाल्नुहुन्छ कसरी 5 भयो त, 2 दुना 4 भयो होइन, अब 2मा 3 जोडेर 5 हुन्छ, 5मा 6 जोडेर 11 बन्छ है, 6 जोडेर 11, 11मा फेरि 12 जोडेर भयो, ठ्याक्क ठ्याक्क डबल डबल पनि जोडिरहेको छ, डबल डबल पनि जोडिरहेको छ। हेर्नुहोस् है, जोड नियम हेर्ने हो भने डबल डबल जोडिरहेछ है। यसमा चाहिँ 3 जोड्यो, यसमा 6 जोड्यो, यसमा 6को डबल 12 जोड्यो, अब 12को डबल यहाँनिर चाहिँ तपाईँको 24 के अरे 24 जोड्नु पर्यो। अब 23मा 24 जोड्दा कति भयो? 47 भयो होइन है, 47 भयो, 24 जोड्दा 47 भयो। अब 47मा 48 जोड्नुहोस्, चौबिस के अरे 47मा 48 जोड्नुहोस्, कति हुन्छ? 95 हुन्छ होइन। 95 भयो भने डबल डबल के, यहाँ डिफ्रेन्टलाई 2मा 3 जोडेर 5 भयो, 5मा 6 जोडेर 11 भयो, अनि ठ्याक्कै यसको डबल डबल के, 6 3को डिफ्रेन्टको डबल, 3 दुना 6, 6 दुना 12 होइन, 12 दुना 24, 24 दुना 48, 48 जोड्दै यसरी अगाडि बढ्ने। अथवा यसको सही सजिलो तरिका भनेको चाहिँ 2 दुना 4, 4मा 1 जोड्यो 5, 5 दुना 10, 10मा 1 जोड्यो 11, 11 दुना 22, 22 दुना 22मा 1 जोड्यो 23, जोड्ने गुणन गर्ने जोड्ने, 2ले गुणन गर्ने प्लस 1 गर्ने, 23 दुना 46, 46मा 1 जोड्यो 47, 47 दुना 94, 94मा 1 जोड्यो 95। ल हेर्नुहोस् त कति सजिलो प्रश्न। ल 47, बीको 47 र 95। 43को एन्सर भन्नुहोस्। परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? विश्वसनीयता अस्ति मावि लाइसेन्सको त्यो क्लासमा अन्तिममा एकजनाले सोध्नु भएको थियो विश्वसनीयता रुब्रिक्सको बारेमा, ठ्याक्कै थिए। विश्वसनीयता भनेको के त? विश्वसनीय त्यति बेला हुन्छ जति बेला होइन तपाईँले जति जहाँ लगेर पनि तपाईँले चेक गर्दा पनि त्यो आन्सर त्यति नै आउँछ, अथवा त्यसको कुनै पनि नतिजामा भिन्नता आउँदैन भने त्यसलाई विश्वसनीयता भनिन्छ। जस्तै पूर्व परीक्षण, पुनः परीक्षण, अर्धविभाजन विधि होइन, अनि के अरे अर्को छ कुडर रिचार्डसन विधि, विभिन्न विधिहरूबाट विश्वसनीयता मापन गर्न सकिन्छ। विश्वसनीयता मापन भनेको चाहिँ नतिजामा स्थिर हुने के। अहिले तपाईँले चेक गरेँ तपाईँको 60 आयो होइन, फेरि भोलि चेक गर्दा पनि त्यही प्रश्नपत्र भोलि चेक गर्दा पनि 60 नै आउँछ भने होइन, त्यो के भयो त? विश्वसनीयता भयो। अथवा तपाईँले चेक गर्दा पनि 60 आयो, अर्कोले चेक गर्दा पनि 60 आयो, एउटै प्रश्नपत्र तपाईँको भने त्यो पनि के हो त? नतिजामा स्थिरता हुनु, नतिजामा तलमाथि फरक नपर्नु भनेको त्यो विश्वसनीयता हो। ल क्वेसन नम्बर 44को प्रश्न, समूहगत सिकाइ कार्यान्वयनको आरम्भ कुन कार्यबाट आवश्यक छ भन्ने प्रश्न रहेको छ। समूहगत सिकाइ कार्यान्वयनको आरम्भ कुन कार्यबाट हुन्छ? समूहगत सिकाइ गर्नु पर्यो, ग्रुप वर्किङ गर्नु पर्यो भने त्यसको कार्यान्वयनको आरम्भ तपाईँले कसरी गर्नुहुन्छ भन्नुहोस् त ल। खै नहराउनुहोस् है, कमेन्ट गर्नुहोस्। खै अब समूहले जे जसरी गरे पनि आफ्नो स्वस्फूर्त हुने त्यस्तो हुँदैन नि त होइन। समूह कार्य गर्नु छ, आफ्नो जो स्वस्फूर्त त हुँदैन। सबैलाई स्वतन्त्र रूपमा समूहमा काम गर्न दिने त्यो पनि हुँदैन, यसलाई पनि त्यति उपयुक्त मानिँदैन। पाठ योजना सामग्री र कार्यविधिको व्याख्या गरेर त के गर्ने हो र है। समूह सिकाइ गर्नको लागि पहिला समूहको आकार कति बनाउने, 2 जनाको समूह बनाउने कि 3 जना बनाउने कि 4 जना बनाउने कि कतिजनाको समूह बनाउने त? समूहको आकार हुनु पर्यो। अनि त्यसमा भूमिका, त्यो समूहमा पनि एउटा लिडरसिप गर्ने होइन, एउटा लिडरसिप गर्ने, ल तिमी यसको क्याप्टेन है, यसको लिडर गर है भन्ने एउटा भूमिका निर्वाह गरिदिनु पर्यो। योले यो गर्ने, योले यो गर्ने भनेर। अनि अपेक्षा भनेको चाहिँ यो समूह कार्य गरेर के सिकाइ गर्ने हो त, त्यसको अपेक्षा अथवा उद्देश्य, तपाईँले यो समूह कार्य गर्यो भने यो सिकाइ गर्नुपर्छ है, यो हाम्रो उद्देश्य भन्ने खालको अपेक्षा हुनु पर्यो।
अनि नियम यसरी यसरी गर्नुपर्छ भन्ने कुराहरूको पनि व्याख्या गरिदिनु पर्यो। हो, यो चाहिँ सिकाइ समूह अथवा सिकाइ समूहगत सिकाइ कार्य गर्नको लागि एउटा कार्यान्वयनको अवस्था अथवा चरणको रूपमा चाहिँ यसलाई लिन सकिन्छ है त। अब 45 नम्बरको केही भनिदिनुपर्छ, ल भन्नुहोस् त। 45 नम्बरको मैले पटक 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 भनेको अहिलेसम्म नछोडेका क्वेसन भनेका कि एलएमएस कि ब्लेन्डेड लर्निङको बारेमा त जहिले पनि दोहोरिन्छ है, जहिले पनि दोहोरिन्छ। यसमा फेरि दुइटै दोहोरिदियो होइन, कति फाइदा हो, दुइटै प्रश्न आइदियो, एलएमएस पनि आयो मिश्रित पनि आयो, दुइटै। यो पटक पटक कहिले इङ्ग्लिसमा सोध्ला, कहिले नेपालीमा सोध्ला, कहिले त्यसलाई उल्टो सोध्ला, कहिले हाइब्रिड भन्ला, कहिले ब्लेन्ड लर्निङ भन्ला होइन, जसरी सोधोस् तर यहाँबाट चाहिँ इक्जाममा आउँछ। एउटा प्रश्न कन्फर्म भनेर भनेको थिएँ, ठ्याक्कै त्यही हेर्नुहोस् त, दुइटै प्रश्न आइदियो फेरि। अब हेर्नुहोस् मिश्रित सिकाइ ब्लेन्डेड लर्निङ, अब के साथीहरू झुक्किनु होला, मिश्रित भन्ने बित्तिकै यो सुरुमा यो मिश्रित लगाइदिनु भयो होला, ए मिश्रित मिश्रित लौ मिश्रित लगाइहाल्यो नि यहाँनिर भइहाल्यो नि भन्ने होला। यो अनलाइन माध्यमबाट गरिने मिश्रित शिक्षण भन्ने अनलाइन मात्रै भनेछ अहिले, अनलाइन मात्रै होइन नि त, यो त फेस टु फेस र अनलाइन स्रोत। मैले तपाईँलाई धेरै पटक भनेको छु, विद्यालयमा विद्यार्थीहरूलाई शिक्षकले अनलाइनमा स्रोत सामग्रीहरू राखिदिने, घरमा गएर स्टडी गर्न लगाउने, उनीहरूले पढेका कुराहरू विद्यालयमा आएर छलफल गर्ने, होइन, दुवैको हुनु पर्यो, दुवैको उपस्थितिमूलक हेर्नुहोस् त, उपस्थितिमूलक कक्षा पनि हुनु पर्यो र अनलाइनमा शिक्षणलाई पनि मिश्रण गर्नु पर्यो। यो दुवैलाई मिश्रण गरेर प्रभावकारी बनाउने भनेको चाहिँ के हो त, ब्लेन्डेड लर्निङ हो। ट्रेडिसनल प्लेस बेस्ड र फेस टु फेस र अनलाइन पद्धति दुवैलाई जोड्ने। 46 नम्बरको प्रश्न हेर्नुहोस् त, नेपालको विद्यालय विद्यमान पाठ्यक्रमले विद्यालयलाई व्यवहार कुशल सिप सफ्ट स्किल सिक्न अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ भनेको छ। विद्यालयमा यस्ता सिपहरूको सिकाइ कसरी गर्नु पर्ला भन्ने छ। सफ्ट स्किल र हार्ड स्किल भन्ने हुन्छ होइन, सफ्ट स्किल। अब सफ्ट स्किलमा चाहिँ कसरी गर्ने होला त भन्ने प्रश्न रहेको छ यहाँनिर। कुन होला सही आन्सर? जस्तै तपाईँले सफ्ट स्किल भनेको जस्तै बोल्ने क्षमताका कुराहरू अथवा होइन अन्तर्व्यक्तिका कुराहरू, साक्षरता सिपका कुराहरू धेरै छन् नि त्यहाँ, अन्तर्व्यक्तिक वैयक्तिक सिप होइन, सञ्चारका सिप भन्ने छन् नि, त्यो पाँचवटा व्यवहार कुशल सिप हो। ती कुरालाई कसरी गर्ने त, कसरी सक्षम बनाउने, कसरी सिकाइ गर्नु पर्ला भन्दा विषयवस्तुलाई क्रियाकलापसँग जोड्ने होइन, क्रियाकलापसँग उनले क्रियाकलाप गर्न सक्यो भने होइन त्यो सिकाइ भयो, क्रियाकलाप गर्नै सकेन भने त सिकाइ भएन हो। यसैले एकीकृत गरेर व्यवहार कुशल सिपसँग विषयवस्तुलाई का विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिपको एकीकृत गरेर चाहिँ सिकाइ गर्दाखेरि चाहिँ सहज होला भन्ने चाहिँ उक्त भयो। यसको सही अप्सन सी है त। क्वेसन नम्बर 47, सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो? सहयोगात्मक सिकाइ सामूहिक सिकाइ हो कि सूचनाको विश्लेषण र मूल्याङ्कन हो कि पक्ष विपक्षको प्रमाण खोजी गर्ने हो कि गहन खोजी गर्ने हो? सहयोगात्मक भनेको छ। सहयोगात्मक भनेको त माथिकै एउटा माथि अघि के अरे समूहगत सिकाइ भन्ने के अरे कार्य भन्ने आएको थियो होइन, समूह सिकाइ कार्यान्वयनका भन्ने हो, त्यही कुराले यसलाई इङ्गित गरिसक्यो। हेर्नुहोस् सहयोगात्मक स्क्याफोल्डिङ भनेर हिजो कहिले अस्तिको क्लासमा भनेको थिएँ मैले स्क्याफोल्डिङ होइन, सहयोगात्मक सिकाइ भन्ने। यो चाहिँ सामूहिक सिकाइ होइन, समूहमा सिकाइ गर्ने। ल क्वेसन नम्बर 48, पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक broad integrated and relevant knowledge प्रदान गर्नको लागि महत्त्वपूर्ण सिद्धान्त कुन हो भन्ने प्रश्न छ। अब यसमा केहीजना साथीहरू बी भन्नुहुन्छ, कुनैमा सी भन्नुहुन्छ है, कुनैले बी भन्नुभएको थियो, कुनैले सी भन्नुभएको थियो, अब फेसबुकमा पनि होइन। अब यहाँनिर के भनेको छ भने अब उपयोगिता किन हुँदैन, बी किन हुँदैन म भन्छु तपाईँलाई। हेर्नुहोस् है, यहाँनिर ब्रोड भने बृहत विकासको सन्दर्भमा यो पाठ्यक्रममा बृहत कुरालाई जोड दिनु, अनि एकीकृत रूपलाई पनि लिनु, सान्दर्भिक ज्ञानलाई पनि समावेश गर्नु है। अब यो चाहिँ उपयोग गर्ने उपयुक्तताको सिद्धान्तको आधारमा होइन नि त। अब यी तिनटै पक्षलाई के गरेको त समन्वय गर्यो कि, समन्वय गरेर एक अर्कोसँग मिल्ने गरेर चाहिँ समन्वय गरेर पाठ्यक्रम विकास गरेको। तपाईँले भनौँ न सान्दर्भिक राष्ट्रिय पाठ्यक्रम प्रारूप के छ, समय सान्दर्भिक छ भनेको त गतिशील अवस्थामा छ, एकीकृत पनि छ, वृहत सबै कुराहरूलाई जोड पनि दिएको छ। त्यो भनेको के हो त समन्वयात्मक के।
एक अर्कोसँग, एक पक्षले अर्को पक्षसँग समन्वयात्मक गरेर चाहिँ बनाएको, त्यसलाई समन्वयात्मक सिद्धान्तको रूपमालाई चाहिँ बढी जोड दिन सकिन्छ साथीहरू है त। ल, क्वेसन नम्बर 49, रुब्रिक्स। यो प्रश्न गत योभन्दा अगाडि पनि सोधिरहेको है, रुब्रिक्सको बारेमा प्राय सोधिरहन्छ, मूल्याङ्कनकैबाट आएको प्रश्न हो। रुब्रिक्स भनेको एक प्रकारको के हो त? पूर्व मापदण्डमा आधारित मूल्याङ्कन नै हो। पहिला नै मापदण्ड तयार पारेको हुन्छ, सहपाठी गर्न सकिन्छ यो होइन। रुब्रिक विशेष गरी गणितीय क्षमताका कुराहरू गर्नको लागि पनि अझै उपयुक्त हुन्छ। उसले गरे गरेन, कति गर्यो, के गर्यो, कति अङ्क दिने, के दिने भन्ने कुराहरू सबै निश्चित मापदण्ड पहिला नै निर्धारण गरेको हुन्छ र जसको आधारमा कार्य सम्पादनको स्तर निर्धारण गर्नको लागि प्रयोग गरिन्छ। कति अङ्क दिने, उसले विद्यालय कक्षा कोठामा होइन शिक्षक आएर के गर्यो त, सम्बोधन गरे गरेन, प्रश्न गरे गरेन, विद्यार्थीलाई रुचि भनौँ न जागरुक गराए गराएन, विषयवस्तुलाई के कति जोड्यो, यो गरे बाबत यति अङ्क, यो गरे बाबत यति अङ्क भन्ने खालको चाहिँ त्यसरी मापदण्ड बनाइदिएको हुन्छ होइन जुनसुकैको पनि। त्यसरी सहपाठी मूल्याङ्कनको लागि पनि रुब्रिक्स एउटा एक प्रकारको के हो, साधन पनि हो। त्यसैले यसको सही अप्सन ए उपयुक्त हुने भयो है त। ल क्वेसन नम्बर लास्ट, केही भनिदिनुपर्छ लास्टको क्वेसनको? केही भन्नुपर्छ? ल भन्नुहोस्, ल भन्नुहोस्, के भन्नुपर्छ यसलाई? कतिचोटि भनेको क्वेसन हो हेर्नुहोस् त, यो र ब्लेन्डेड लर्निङ यहीँबाट सोध्छ है, यहीँबाट सोध्छ, प्रायः यी दुईबाट सोध्छ भनेको दुईटै प्रश्न आइदियो हेर्नुहोस्। कहिले फुल फर्म सोधिदिन्छ, कहिले त्यसलाई इङ्ग्लिसमा सोधिदिन्छ, आज नि माईमा नेपालीमा सोधिदियो, अनि निमाईमा पनि सोध्ने नै हो साथीहरू। एलएमएस अहिलेसम्म कन्टिन्यू सोधिरहेको छ, आयोगमा यता लाइसेन्समा जता पनि सोधिरहेको छ। अब के सोध्ला यसो गेस गर्नु होला, पढ्नु होला। ल यसो भनेको चाहिँ एउटा विद्यालयले शिक्षक विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायतका सिकाइ वस्तुलाई व्यवस्थित गर्नको लागि होइन कुन सफ्टवेयरको प्रयोग गर्नु उपयुक्त होला भनेको चाहिँ त्यो त एलएमएस हो, लर्निङ म्यानेजमेन्ट सिकाइ के अरे व्यवस्थापन भयो होइन, सिकाइ व्यवस्थापन प्रणाली। अहिले हामीले हिमालय एजुकेसन भन्ने मोबाइल एप बनाएका छौँ होइन, त्यो पनि एउटा के हो, एलएमएस नै हो। गुगल क्लासरुम के हो, एलएमएस नै हो है। यिनीहरूलाई हामी के भन्छौँ, एलएमएस भन्छौँ। ल भन्नुहोस् कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? गेसबाट कति मिल्यो सर भन्नुभएको छ, मैले हेर्न पाएको छैन कति मिल्यो मिल्यो। ल ल पुष्पाजीको 33 मिल्यो, 40 मिल्यो। ल पढ्यो पढ्यो पास। ल पढ्नुपर्छ है अश्विनजी। ल अनि के छ यहाँ माविको त इक्जाम दिने साथीहरू आज को को हुनुहुन्थ्यो, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो ल भन्नुहोस् त, नढाँटिकन। ल आज इक्जाम दिने साथीहरू को को हुनुहुन्थ्यो नढाँटिकन भन्नुहोस् त, को को पास हुनुहुन्छ त? ल कम्तीमा तपाईँको 27-28 मिलेको छ भने स्योर पास। ल दुईवटा एक्स्ट्रा राखेर स्योर पास 100%। 1 गतेदेखि आयोगको तयारी हुन्छ, 1 गतेदेखि मजाले आयोगको तयारी गर्ने। लाइसेन्सको रिजल्ट यसको लास्टमा आउँछ। कसले दिनुभएको थियो? म त निभाएँ भए पास भएछु भन्नु। ल सर सिस्टममा राखिदिनुहोस् है, भर्खर घर आएको हेर्नुपर्ने। ए हुन्छ हुन्छ सानोजी, मैले राखिदिएको छु। ल अन्जुजीले कति मिलाउनु भयो भन्नुहोस् त। ल कति मिल्दा फिक्स पास भन्नुभयो सर भन्नुभयो? कम्तीमा 27, किनभने एक दुईवटा प्रश्नमा तलमाथि परेको छ होइन। 27 तपाईँ मिल्यो भने ढुक्क तयारी गर्दा हुन्छ। मिल्छ भन्नुभयो अरविन्दजीको। सर मेरो अप्सनाजी सर मेरो 25 इयर हो भन्नुभयो। ल ठिक छ, बधाई छ। म पनि निमावि हो सर भन्नुभयो। ल ठिक छ। अनि मावि दिने कोही हुनुहुन्न? 25 मिल्यो, मैले दिनुभएको साथीहरू। अन्जुजीले 34 मिलाउनु भयो। अब उता इक्जाममा कति मिलाउनु भएको थियो आजको यसो फिडब्याक हेरेर भन्नु खोजेँ कि माविको फर्म भरेको भएपछि पास हुने थियो रहेछन्। भन्नुपर्छ कि आफ्नो योग्यता सबै कुराहरू छ भने त भन्नुपर्छ, त्यस्तो उ गरेर हुँदैन कि। धेरैजना त्यही हो कि हेलचेक्राइ गर्ने, माविको लाइसेन्स निकाले कि होइन, निमावि निकाले छैन भन्ने हुन्छन् लास्टमा। अनि माविको सजिलो हुन्छ कि मावि भयो त भइहाल्यो नि, निमावि प्रावि सबैको लागि भइहाल्यो। योग्यता छ भने सानोलाई हेर्ने होइन कि ठुलोलाई हेर्ने हो है। कहिले पनि सानोलाई हेर्ने होइन, योग्यता छ भने ठुलोलाई नै हेर्ने हो, ठुलोबाट नै हाम फाल्ने हो होइन। अब ठुलोलाई नै तयारी गर्दै गर्दा तलको त भइहाल्छ नि। ल ल ठिक छ, निमाविको राम्रोसँग तयारी गर्नुहोस्। ल निमाविको राम्रोसँग तयारी गर्नुहोस्। तपाईँले प्याटर्न बुझिसक्नुभयो, आजै इक्जाम दिएको प्रश्नपत्रहरू हेरिसक्नुभयो, प्रश्नपत्र गहिराइमा सोध्छ है, गहिराइमा सोध्छ। प्रश्नपत्र गहिराइमा सोधिरहेको हुन्छ। प्रश्नपत्रलाई राम्रोसँग विश्लेषण गर्ने, विषयवस्तुका भित्री भित्री पोइन्टलाई पनि हेर्ने, राम्रोसँग हेरिकन इक्जाम चाहिँ तयारी गर्नुपर्छ। अब हामीसँग अब कति छ, एक महिना पनि छैन निमाविको इक्जाम हुन, तयारी चाहिँ कडा गर्नु पऱ्यो। अब आईको परीक्षा पनि माविको साथीहरू यो महिनाभित्रै के अरे आइहाल्छ, नतिजा आइहाल्छ होइन। अनि त्यसपछि मङ्सिर 1 गतेबाट आयोगको क्लास सुरु हुन्छ। आयोगको क्लासबाट मजाले जोडिन सकियो। कुनै इन्स्टिच्युटमा के फरक होला। अब यो मैले राखेको लुकेश सर म दुवै मिलेर यो एन्सर सिट तयार गरेका हौँ। यसमा तपाईँको लगभग एक दुईवटा प्रश्न बाहेक होइन, एउटा प्रश्न त्यो हामी छोडेकै छौँ होइन, लगभग 99% स्योर हो भन्ने चाहिँ हाम्रो आशा हो होइन। अब शिक्षा क्वेसन हो, कहिलेकाहीँ यताउता भइहाल्छ। मैले दिएका लोजिक अनुसार हो भने चाहिँ लगभग एउटा प्रश्न हामीले छोडेका छौँ, एउटा प्रश्न बाहेक सबै आन्सर मिलेको हो। यो एउटा प्रश्न हामीले छोडेकै छौँ होइन, त्यसमा फरक फरक एन्सर आएको छ। त्यो भनेको इतिहासको कुरा हो होइन, जे छ त्यही हुन्छ है, त्यो हामीले पत्ता लगाउन सकेको छैनौँ, हामीले पढेका पनि थिएनौँ। अरू चाहिँ 99%, हन्ड्रेडमा 100% भन्न पनि सकिन्छ, 100% नै यिनीहरू नै हो, यसमा फरक छैन। तर अब तपाईँले 27वटा मिलेको छ, 27 28 मिलिरहेको छ भने स्योर हो कि तपाईँ ढुक्क भएर हुनुपर्छ। ल। ल अरूले कति मिलायो, के अरे अरूको इन्स्टिट्युटमा कति आयो के आयो छोडिदिनुहोस्, तपाईँको 27 28 मिलाएको छ भने स्योर पास भइन्छ भन्ने ढुक्क मनमा राखेर तयारी गर्नुहोस् है त।